ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलिको पातञ्जलि दर्शन अन्तर्गत साधना पाठको दोस्रो अध्यायको अहिले हामीहरू 55 नम्बर सूत्रकै सेरोफेरोमा अर्थात् प्रत्याहारकै यसैको विधा र विषयमा हामीले विशेष किसिमको अनुष्ठान, अध्ययन, अभ्यास र चिन्तन मननहरू गर्नुपर्नेछ हामीलाई चाहिँ। अब यहाँ अगाडि हामीहरूले सोहम ध्यानको विषयमा चाहिँ चर्चा गऱ्यौँ र केही अभ्यास पनि गऱ्यौँ। अब यो अलिकति हामीले केही न केही यो बोल्नु र सुन्नुभन्दा हामीले केही अभ्यासलाई नै बढी जोड दिनुपर्ने हुन्छ हामीले चाहिँ। जस्तो अब यहाँ प्रत्याहार भन्नुको अर्थ त्यो शून्य, प्रत्याहार भन्नुको अर्थ त्यो अदृश्य, प्रत्याहार भन्नुको अर्थ एकदम सूक्ष्म, अति सूक्ष्म भन्ने यस्तो अर्थको हामीले धेरै चर्चा, हामीले व्याख्या, परिभाषा गर्दै आयौँ हामीले चाहिँ। अब यसलाई हामीले यो व्यवहारिक रूपमा एकदम प्र्याक्टिकल, एकदम व्यवहारिक तहमा लिएर आएर यसलाई चाहिँ हामीहरूले अभ्यास गर्नुपर्ने हुन्छ। हामीले चाहिँ अभ्यास जति चाहिँ नि हामी यो चाहिँ नि जुन सूक्ष्म, अदृश्य, निराकार अनि शून्य, शान्ति भन्ने यस्तो शब्दको यहाँ चाहिँ हामीले अर्थ गर्ने प्रयत्न र प्रयास गरेको छौँ। अब यसलाई हामीहरूले चाहिँ नि हाम्रो यो शरीर, हाम्रो यो मनमा यसलाई चाहिँ नि प्रयोगशाला बनाएर यसको चाहिँ नि सदुपयोग र उपयोग गर्नुपर्ने हुन्छ हामीले चाहिँ। हरेक अवस्थामा, हरेक पल, हरेक क्षण त्यो हामीले त्यो सोहम, त्यो ध्यानको अवस्थामा या कुनै मन्त्र जप्दाखेरिको अवस्थामा या कुनै हामीहरूले एउटा साक्षी ध्यान भनेर भनिन्छ, साक्षी ध्यान, त्यो साक्षी ध्यान गर्दाखेरिको चाहिँ अवस्थामा चाहिँ यो पनि एउटा असाध्यै त्यो शून्यमा जानको लागि त्यो अदृश्य, त्यो शान्त, त्यो एकदम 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 चाहिँ हामीले प्रत्याहार भन्ने बित्तिकै शून्य, पुरा शून्य, एकदम निष्क्रिय, त्यो यति चाहिँ निष्क्रिय, यति शून्य कि चाहिँ कुनै पनि प्रक्रियाले, कुनै पनि प्रविधिद्वारा, कुनै पनि तौर तरिकाबाट, कुनै पनि बाहिरको प्रक्षेपण होस् या आफ्नै शरीर र मनको हलचल नै किन नहोस्, त्यसलाई टक्क अडाउन सक्नुपर्ने हुन्छ, नचलाइकन टक्क राख्न सक्नुपर्ने हुन्छ। अब त्यसको लागि चाहिँ नि यो साक्षी ध्यान पनि चाहिँ असाध्यै असाध्यै राम्रो हुन्छ। त्यो चाहिँ साक्षी ध्यानले के काम गर्छ भनेदेखि चाहिँ अब हामीहरूले मेरो लागि मैले मलाई रूपान्तरण गर्न चाहिँ सकिन्छ, मिल्छ र हुन्छ। मैले मेरो मनलाई, मैले मेरो शरीरलाई, मेरो आफ्नो सम्पूर्ण जगतलाई, मेरो आफ्नो निजी जगत, उसको लागि चाहिँ नि मैले केही गर्नु सक्छु, केही गर्नु मिल्छ र केही गर्नु पर्छ हामीले। तर बहिर्जगत जुन छ, यो सारा विश्व ब्रह्माण्ड, अब उसको लागि चाहिँ नि मैले केही गर्छु, केही गर्नुपर्छ र उसलाई म बदल्छु, उसलाई मैले मेरो जस्तो बनाउँछु भनेर चाहिँ यदि त्यस्तो सोच, त्यस्तो किसिमको क्रियाकलापहरू चाहिँ गर्यो भनेदेखि अब त्यो चाहिँ फेरि अब असम्भव मात्रै होइन कि सम्भवै छैन, त्यो चाहिँ फेरि सम्भवै छैन। यहाँ केवल मैले मलाई बदल्नु पर्ने छ। यहाँ केवल मैले मेरो आफ्नो चाहिँ मनलाई, मैले मेरो आफ्नो शरीरलाई, मैले मेरो आफ्नो जीवनलाई, मेरो आफ्नो सम्पूर्ण ब्रह्माण्डलाई मैले बदल्ने हो। यहाँ चाहिँ यो जगत त म हिजो नहुँदाखेरिमा पनि थियो, आज पनि छ, भोलि मेरो शरीर समाप्त भयो, मेरो चाहिँ जीवन नै समाप्त भयो भने नि यो जगत त रहिरहन्छ यो चाहिँ। त्यसकारण चाहिँ नि अब यहाँ हामीहरूले बहिर्जगतलाई, जुन बाहिर दृश्य जगतहरू छ ब्रह्माण्डमा, अब हामीहरूको चाहिँ नि सबैभन्दा ठुलो एउटा यसलाई गल्ती भनौँ, यसलाई हामीले चाहिँ नि अब के नाम दियौँ हामी, यस्तो जुन काम गरिरहेको छौँ, जुन काम चाहिँ नि त्यो चाहिँ नि मैले गर्ने नै होइन, त्यो चाहिँ मैले गरेर पनि हुने होइन। त्यो चाहिँ नि त्यो के त भन्दाखेरिमा मैले अर्कालाई चाहिँ नि बदल्न खोज्नु, मैले अरूलाई सुधार्न खोज्नु, मैले अरूलाई आफ्नो अनुकूलित बनाउन खोज्नु, यो नै सबैभन्दा ठुलो, एकदम ठुलो मैले गल्ती, सबैभन्दा ठुलो भुल, सबैभन्दा मैले चाहिँ नि जो गर्नु हुँदैन थियो र गरे पनि यसको कुनै अर्थ नै छैन, यसको औचित्य नै छैन। एउटा सानो चाहिँ नि आफैले जन्माएको चाहिँ एउटा सानो बच्चा, एउटा बालक आफैले चाहिँ एउटा पालेको सानोबाट एउटा कुकुर, त्यो एउटा सानो कुरालाई त हामीले बदल्न सक्दैनौँ। त्यो एउटा बच्चा जन्मिएपछि चाहिँ नि त्यो बच्चाले चाहिँ नि यदि चाहिँ नि मैले भनेको उसलाई मन परेन भने उसले कुनै पनि हालतले मैले भनेको मान्दै मान्दैन, ऊ चाहिँ मान्दै मान्दैन। भने अब हामीले अहिले के गर्दैछौँ र के गरिरहेका छौँ भने हामी अर्कालाई बदल्न खोजिरहेका हुन्छौँ। उसले मलाई चाहिँ नि माया गरोस्, उसले मलाई चाहिँ सहयोग गरोस्, उसले मैले भने जस्तो क्रियाकलाप र व्यवहारहरू गरिदियोस्, हामी यस्तो किसिमको चाहिँ हामीले प्रयत्न र प्रयास गरिरहेको हुन्छौँ। अब अहिले गर्मीको समय छ, गर्मीको याम हो। अब यो गर्मीको समयमा अब यतिखेर पानी पर्न स्वाभाविकै हो। अब हामी अलिकति बढी पानी पर्यो भने हामी चाहिँ नि अब चाहिँ नि यो यत्रो पानी किन पर्यो भन्नेतिर चाहिँ नि हामी चाहिँ नि जान्छौँ, हामी चाहिँ नि त्यसको विरोध गर्न खोज्छौँ। हामी चाहिँ नि अब मैले पानी धेरै परिरहेको छ, यो पानी धेरै किन पर्यो भनेर मैले सोच्दैमा, भन्दैमा, चाहँदैमा त्यो पानी रोकिने हो र? रोकिँदैन नि। अब अहिले तराईतिर मधेसतिर चाहिँ नि 40 डिग्री 45 डिग्री चाहिँ यस्तो तापक्रम बढ्दै गइरहेको छ। अब त्यहाँ मैले चाहिँ नि अब चाहेर हुन्छ र? हुँदैन नि। भने यो सम्पूर्ण चाहिँ विश्व जगतलाई या मेरो आफन्त होस्, या मेरो छरछिमेकी होस्, या मेरो समाज होस्, अब त्यसलाई चाहिँ मैले मेरो आफ्नो अनुकूल दृष्टिकोणले म हेर्न र देख्न र गर्न गराउन र बन्न बनाउन चाहिँ खोजिरहेको हुन्छु म, जबकि त्यो सम्भवै छैन, सम्भवै छैन, सम्भवै हुँदैन त्यो चाहिँ। अनि त्यसकारण चाहिँ नि अनि जब मैले भनेको जस्तो चाहिँ नि त्यसको विपरीत चाहिँ घटनाहरू घट्छ, अनि टाउको मेरो दुख्छ। अब चाहिँ अब दुःख मलाई लाग्छ। अब चाहिँ अब म तनावमा जान्छु म चाहिँ, किनकि मेरो चाहिँ नि छोराछोरीहरूले, मेरो इष्टमित्रहरूले उनीहरूले गलत काम गरे, अर्थात् मैले भने जस्तो गरिदिएनन्, अनि टाउको मेरो दुख्छ। अब चाहिँ नि अनि अधिकांश जति पनि चाहिँ अहिले हामीले जुन जसलाई समस्या भनेको छौँ, जसलाई हामीले रोग भनेको छौँ, यो सबै यही नै मूल कारण हो, यही नै मूल कारण हो। हुनुपर्छ के त भन्दा मैले मलाई बदल्नुपर्छ, मैले मलाई नै बदल्ने हो। म चाहिँ एकदमसँग चाहिँ रिसाएर झर्किएर गमक्क परेर बस्ने, अनि मेरो अगाडिको चाहिँ मान्छे ऊ हाँसोस्, ऊ खुसी होस्, उसले मलाई प्रेम गरोस् भनेर अब त्यो हुन्छ र? त्यो सम्भवै छैन, त्यो सम्भवै छैन। मैले यो जगतबाट चाहिँ मैले खुसी, कुनै अगाडिको कुनै एउटा मान्छे आयो, त्यो परिचित होस् या अपरिचित होस्, अब ऊबाट चाहिँ मैले चाहिँ खुसी, ऊबाट मैले सुख, ऊबाट चाहिँ मलाई न्यानो माया यदि पाउनु छ भने पहिला म चाहिँ नि खुसी हुनुपर्छ, पहिला म आफू रमाउनु पर्छ, पहिला मैले चाहिँ एकदम न्यानो माया चाहिँ त्यो अगाडिको मान्छेलाई दिनु सक्नुपर्छ मैले चाहिँ। अनि त्यसपछि लौ त उसले कसरी नदिँदो रहेछ। अनि त्यसपछि चाहिँ यही गलत गर्छौँ हामी चाहिँ आफू चाहिँ गमक्क परेर बस्ने, ठुस्स परेर बस्ने, झर्केर बस्ने, अनि बाहिरका चाहिँ अधिकांश चाहिँ चाहे त्यो मानिसहरू होस्, चाहे चाहिँ विश्व ब्रह्माण्डको कुनै पनि अस्तित्वहरू नै किन नहोस्, अब त्यसलाई चाहिँ नि मैले मेरो आफ्नो अनुकूल भएन भनेर अनि त्यो नै मेरो लागि चाहिँ अहिले टाउको दुखाइको, रोगको, अशान्तिको, चञ्चल मनको अब यो अहिले मैले चाहिँ नि समस्या भोग्नु परिरहेको छ। त्यो यसैको लागि चाहिँ नि यहाँ ठुला ठुला हाम्रा ऋषि महर्षिहरू हाम्रो वेद उपनिषदहरूमा यो साक्षी ध्यान भन्ने एउटा चाहिँ नि, यो साक्षी ध्यान पनि चाहिँ नि यो पनि एउटा विज्ञान भएर तन्त्रको चाहिँ नि त्यो 112वटा सूत्र मध्येको एउटा सूत्र मानिन्छ यो पनि चाहिँ। यो सूत्र असाध्यै महत्त्वपूर्ण सूत्र मानिन्छ, साक्षी ध्यान। जसले साक्षी ध्यानको चाहिँ अभ्यास गर्न सक्छ, गरेको छ भने अब उसलाई चाहिँ नि सारा विश्व ब्रह्माण्डको दुःख ल्याएर चाहिँ उसलाई चाहिँ नि अशान्ति, दुःख, दर्द, पीडा जतिसुकै अगाडि ल्याएर उसको अगाडि थुपारिदियो भने नि अब ऊ उसमा अलिकति पनि रूपान्तर र परिवर्तन हुँदैन उसमा चाहिँ। किनकि साक्षी ध्यान भनेको चाहिँ हामीहरूले जसरी हामीहरू चाहिँ नाटक हेर्न बस्छौँ, फिल्म हेर्छौँ हामी चाहिँ नि, बस एकदम आफू तटस्थ भएर, एकदम तटस्थ भएर मैले यो मेरो हो भनेर चाहिँ जब मैले सोच बनाएको हुन्छु त्यो अवस्था, र अर्को चाहिँ नि यो अर्काको हो भन्ने चाहिँ नि यो सोचमा धरती र आकाशको फरक हुन्छ।
यहीँ राख यो भाँडाहरू।
मेरो हो भनेर चाहिँ मैले भनेर सोचेँ भनेदेखि चाहिँ नि अब त्यहाँ
पानी सुक्यो?
एकदम सङ्कीर्ण हुन्छ, एकदमै दर्दनाक हुन्छ त्यहाँ चाहिँ। जब यो अर्कै हो, अर्काको हो भनेर चाहिँ नि त्यसरी सोच्ने बित्तिकै अब त्यहाँ चाहिँ नि छुँदैन नि, अब त्यो घटनाले छुँदै छुँदैन। अब चाहिँ नि त्यो यो चाहिँ नि हामीहरूले जस्तो चाहिँ नि अगाडि पनि हामीले राजा जनकको चाहिँ नि हामीले चाहिँ नि राजा जनकको चाहिँ यो इतिहास हो, यो कुनै यो कथा होइन। यो चाहिँ नि राजा जनक चाहिँ नि त्यतिखेरसम्म चाहिँ नि यति यति पीडित र यति दुखी र अशान्त थिए जबसम्म चाहिँ यो मेरो राज्य हो, यो मेरो शरीर हो, यो मेरो परिवार हो, मेरो यो धन सम्पत्ति हो भनेर चाहिँ नि त्यो सोच थियो उनमा चाहिँ। त्यो सोच हुन्जेलको अवधिभर चाहिँ त्यत्रो चाहिँ एउटा राजा, एउटा सम्राट हुँदा हुँदै पनि त्यो राजा बनेको अवस्थाको मान्छेको हामी कल्पना गरेर हेरौँ न, उसलाई नपुग्दै के हुन्छ र, उसलाई अपुग के हुन्छ र, उसलाई कमी के हुन्छ र? तर पनि किन अशान्ति त त्यो चाहिँ नि राजा चाहिँ किन उसको मन चाहिँ चञ्चल भने किन त भन्दाखेरि जबसम्म यो मेरो हो, मेरो हो, मेरो हो भन्ने थियो, अनि त्यहाँ मेरो भन्ने चाहिँ कुनै पनि मेरो भन्ने मेरो घर होस्, मेरो कुनै पनि एउटा मान्छे होस्, मेरो कुनै पनि चाहिँ मैले चाहिँ कमाएको पैसा होस्, या मैले कमाएको नाम र मान होस्, या मैले कमाएको चाहिँ मेरो घर, मेरो लुगा, अब त्यसलाई कसैले छुइदियो भने अब आगो दन्किन्छ, यहाँ चाहिँ आगो दन्किन्छ। किनकि मैले मेरो मानेको छु नि त त्यो चाहिँ। अहिले मेरो भनेर चाहिँ मैले जब मैले मानेको छु, त्यसलाई मेरो बनाएको छु, अब त्यसलाई चाहिँ नि कसैले नछुइदोस् भन्न म चाहन्छु। छुयो कि त अब त्यहाँ आगो दन्किन्छ, अब त्यहाँ चाहिँ यही हो समस्या। अनि राजा जनकले चाहिँ भन्नुभयो, सारा चाहिँ ती याज्ञवल्क्यदेखि लिएर गार्गीदेखि लिएर ठुला ठुला विद्वानहरू, योगीहरू, सन्त महात्माहरूको अगाडि चाहिँ यो प्रस्ताव राख्नुभयो कि मैले मेरो मनलाई चाहिँ शान्त गराउन सकिनँ, मसँग सबै कुरो छ, मसँग केही कमी छैन, कुनै पनि कमी छैन, मैले जो जे चाहन्छु त्यो हुनसक्छ यहाँ चाहिँ, किनकि म यो राज्यको सम्राट हुँ म चाहिँ, तर पनि मेरो मन शान्त छैन। किन? किन मेरो मन शान्त छैन? यो मन त चाहिँ यस्तो दौडेको छ, दौडेको छ, दौडेको छ, दौडेको छ। अब तपाईँहरू सबै सन्त महात्माहरू भन्नुहुन्छ मन शान्त हुनुपर्छ भन्नुहुन्छ, मेरो मन त शान्त छँदै छैन, छँदै छैन। अब मेरो मनलाई शान्त गराइदिनु पर्यो भनेर सबैलाई आग्रह गर्नुभयो, अनुरोध गर्नुभयो, बिन्ती गर्नुभयो, जसरी हुन्छ मेरो मनलाई शान्त गराइदिनुहोस् भनेर चाहिँ नि राजा जनकले भन्नुभयो। कोही पनि चुक्क बोल्न सकेनन्। अर्काको मनलाई कसैले शान्त बनाइदिन्छु भनेर शान्त बनाउन सक्छ र सक्दैन नि, सम्भवै छैन नि त्यो। सबैले एउटै स्वरमा बताए, महाराज यो त चाहिँ सम्भवै छैन, आफ्नो मनलाई शान्त बनाउन आफैले नै प्रयास गर्नुपर्छ, अर्काले गराएर हुँदैन भनेर यस्तो जवाब चाहिँ नि दिए सबैले चाहिँ। अनि त्यही बिचमा चाहिँ नि ऋषि, ठुलो सन्त महात्मा, ठुलो विद्वान महायोगी अष्टावक्र आउनुभयो। अष्टावक्रले यो कुरा सुनेपछि अष्टावक्रले भन्नुभयो, महाराज यदि मैले भनेको हजुर मान्नुहुन्छ भने म हजुरलाई चाहिँ अहिले तुरुन्तै हजुरको मनलाई म शान्त गराइदिन्छु भनेर चाहिँ उद्घोष गर्नुभयो उहाँले। सबै चकित परे, दङ परे त्यहाँ। स्वयं राजा पनि चाहिँ चकित पर्नुभयो। तर अष्टावक्रले भन्नुभयो, मैले भनेकोलाई चाहिँ हजुरले मानिदिनुपर्छ। यदि त्यो शर्त हजुरले मान्नुहुन्छ भने म हजुरको मनलाई तुरुन्तै अहिलेको अहिले एकछिनमै शान्त गराइदिन सक्छु भनेर चाहिँ नि अष्टावक्रले यसरी भनेपछि अनि राजा जनकले भन्नुभयो, मेरो मन चाहिँ नि शान्त बनाउनुको लागि म जे जे जो जो मेरो यो सर्वस्व चाहिँ दिनु तयारी छु म चाहिँ, तर त्यसको बदलामा मलाई शान्त चाहिँ चाहियो, मलाई शान्ति चाहिँ चाहियो। यो जतिसुकै, किनकि मलाई यो अहिले प्रष्ट अनुभव भइरहेको छ, म एउटा सम्राट हुँ, म राजा हुँ, यो सबै राज्यको चाहिँ म मालिक हुँ, मसँग केही कमी छैन, कुनै कमी छैन, कुनै अभाव छैन। यति हुँदा हुँदै पनि चाहिँ जब मेरो मन शान्त छैन, शान्त हुँदैन भने अब मलाई यो सबै चाहिँ नि यो राज्य, यो सम्पदा, यो धन सम्पत्ति, मान प्रतिष्ठा, यसको कुनै अर्थै छैन। त्यसकारण बरु म यो सबै दिनुपर्छ नि, म तयारी छु, तर त्यसको बदलामा मलाई शान्ति चाहिँ चाहियो, शान्ति चाहिँ चाहियो। किनकि शान्ति भन्ने कुरा चाहिँ नि कुनै सम्पत्तिले किनेर हुँदो रहेनछ। त्यो चाहिँ शान्ति भन्ने कुरो चाहिँ कुनै चाहिँ जबरजस्ती चाहिँ चाहँदैमा नहुँदो रहेछ यो चाहिँ। यदि त्यो हुन्थ्यो भनेदेखि त म त राजा हुँ, मलाई नपुग्दो केही, मैले एक शब्द बोलेँ भने यहाँ सबैले जे भन्यो मान्छन् उनीहरू चाहिँ, खै त। तर आजसम्म मैले त्यो शान्ति पाउन सकिनँ भनेर सम्राट राजा जनकले भन्नुभयो, यदि मेरो चाहिँ मन शान्त हुन्छ भने हे मुनि, हे महात्मा, हे सन्त, तपाईँ जे भन्नुहोस् म त्यो मान्न तयारी छु, त्यो गर्न तयारी छु। तर मेरो पनि एउटा शर्त छ कि मलाई शान्ति चाहिँ चाहियो, मलाई शान्ति चाहिन्छ भनेर चाहिँ नि भनेपछि अनि अष्टावक्रले भन्नुभयो, म ग्यारेन्टी दिन्छु, मैले भनेको तपाईँले मान्नुहुन्छ भने तपाईँलाई म ग्यारेन्टी दिन्छु, म एकछिनमै तपाईँको मनलाई शान्त गराइदिन्छु भनेर भन्नुभयो। अनि पक्का पक्की भयो, त्यो शर्त मन्जुर भयो। राजाले पनि भन्नुभयो, म हजुरले भनेको एकदम मान्छु भन्नुभयो। अनि अष्टावक्रले पनि ल तपाईँ त्यसरी मान्नु तयारी हुनुहुन्छ भने ल अब तपाईँ तयारी हुनुहोस्, तयारी हो त भन्दाखेरिमा एकदम म तयारी भन्नुभयो। अनि त्यसपछि अष्टावक्रले भन्नुभयो, ल अब यदि चाहिँ तपाईँ मैले भनेको मान्नुहुन्छ भने अब त्यो सिंहासन तपाईँ छोड्नुहोस्, तपाईँको त्यो श्रीपेच, तपाईँको त्यो राजदण्ड, त्यो सिंहासनलाई तपाईँ छोडेर यहाँ तल भुइँमा आएर बस्नुहोस् भनेर भन्नुभयो। अनि एक क्षण पनि राजा जनकले चाहिँ नि त्यसलाई नाइ वाइ केही भन्नु भएन, आफ्नो श्रीपेच निकाल्नुभयो, राजदण्ड पनि राखिदिनु भयो र अनि चाहिँ नि त्यो सिंहासनबाट चाहिँ नि तल झरेर भुइँमा आएर चाहिँ बस्नुभयो। र अष्टावक्रले भन्नुभयो, ल अब एउटा काम यो त भयो, तर यतिले त पुग्दैन नि। अब यो सम्पूर्ण चाहिँ नि तपाईँको जुन यो राज्य, राजदण्ड, श्रीपेच जुन अधिकार हो, त्यो सबै तपाईँ मलाई दिनुहोस्। अब चाहिँ दिनु सक्नुहुन्छ भनेर प्रश्न गर्नुभयो। मलाई चाहियो तपाईँको यो राज्य, तपाईँको धन सम्पत्ति, तपाईँको मान प्रतिष्ठा, तपाईँको परिवार, तपाईँको शरीर र तपाईँको मन पनि मलाई चाहियो। मैले त पहिले शर्त राखेको छु त, मैले जे माग्यो त्यो दिनुपर्छ भनेर। भनेपछि राजा जनकले भन्नुभयो, ल मैले दिएँ। सारा हाहाकार भयो त्यहाँ चाहिँ एउटा जोगीलाई। त्यो जोगी पनि यस्तो जोगी कि चाहिँ नि, यस्तो योगी कि शरीरको 8 ठाउँमा बाङ्गिएको छ, नामै अष्टावक्र। अब चाहिँ 8 ठाउँमा बाङ्गिएको शरीर भएको हुनाले उहाँको नामै अष्टावक्र भनेर चाहिँ राखिएको छ। यस्तो एउटा मान्छेले सारा राज्य, सारा चाहिँ त्यो राजा जनकको चाहिँ त्यो मालिकत्व उसले माग्दैछ भने त्यहाँ चाहिँ एउटा यस्तो किसिमको घटना घट्यो कि सब चाहिँ हेरेको हेरै भए। र राजा जनकले चाहिँ अलिकति नै ढिलो गर्नु भएन। उहाँले मन्त्रीहरूलाई चाहिँ बोलाउनु भयो, बोलाएर चाहिँ तुरुन्त ल कागज बनाएर हुन्छ कि के गरेर हुन्छ, र मेरो सम्पूर्ण अधिकार चाहिँ ऋषि महात्मा सन्त योगी चाहिँ नि अष्टावक्रलाई चाहिँ मैले आजबाट चाहिँ मैले दिएँ। आजबाट मेरो कोही छैन, केही छैन, यहाँसम्म कि मेरो शरीर पनि मैले गुरु अष्टावक्रलाई चाहिँ मैले चाहिँ अब जिम्मा दिएँ मैले चाहिँ भनेर कानुनी रूपमै चाहिँ नि राजा जनकले चाहिँ नि त्यो व्यवस्था गर्न अनुरोध गर्नुभयो। राजाले भनेपछि मान्नै पर्यो र त्यो व्यवस्था भयो। र त्यसपछि चाहिँ नि अनि अष्टावक्रले भन्नुभयो, एकदम एकदम ठिक, अब चाहिँ नि यो सम्पूर्ण राज्यको, यो दरबारको मात्रै होइन, तपाईँको परिवार, तपाईँको शरीर, तपाईँको मन पनि अब मेरो चाहिँ नि भयो। अब चाहिँ म मालिक हुँ, अब चाहिँ मेरो राज्य हो यो चाहिँ नि। अहिलेसम्म राजा जनकको राज्य भनेर भनिन्थ्यो भने आजबाट चाहिँ यो जनकपुरको राज्य चाहिँ यसको मालिक चाहिँ म अष्टावक्र भनेर घोषणा गर्नुभयो, सम्राट बन्नुभयो। अनि त्यसपछि चाहिँ अष्टावक्रले भन्नुभयो, म त योगी मान्छे हुँ, एउटा योगी मान्छेले राजपाट चलाएर त बस्दैन, धन सम्पत्ति कुम्ल्याउँदैन। एउटा जोगी मान्छेले चाहिँ धन आर्जन गर्ने, नाम कमाउने, मान कमाउने, शासन चलाउने, शासन गर्ने यस्तो काम त योगीले त गर्दैन। त्यसकारण चाहिँ अब यो सबैको मालिक त म हुँ नै, यसमा कुनै शङ्का छैन। तर मलाई एउटा यस्तो प्रतिनिधि चाहियो, अब चाहिँ मेरो प्रतिनिधि बनेर यो राज्य चाहिँ चलाउन सकोस् चाहिँ को छ त्यो चाहिँ ल मेरो अगाडि चाहिँ हात उठाऊ भनेर चाहिँ अष्टावक्रले भन्नुभयो। कोही बोलेनन् त्यहाँ, कोही बोलेनन् त्यहाँ, कसैमा आँट आएन, सामर्थ्य रहेन कि त्यो चाहिँ अष्टावक्रको चाहिँ प्रतिनिधि बनेर चाहिँ त्यो राज्य चलाउने त्यो जिम्मेवारी लिन कोही तयारी भएनन् त्यहाँ। दुई तीन पटक चाहिँ भन्नुभयो, कोही आओ, कसैले गर भनेर अवसर दिनुभयो, कोही आएनन्। अनि त्यसपछि चाहिँ अष्टावक्रले भन्नुभयो, ल अब यहाँ कोही तयारी छैनन् भनेपछि अब यो राज्यलाई चलाउनेवाला चाहिँ एकदम राम्रो पात्र प्रतिनिधि भनेको राजा जनक तिमी नै हो। तिमीभन्दा चाहिँ नि योग्य पात्र चाहिँ अर्को कोही छँदै छैन यहाँ। त्यसकारण चाहिँ नि मैले चाहिँ नि घोषणा गर्छु कि यो मेरो राज्यलाई, मेरो यो चाहिँ सिंहासनलाई, मेरो यो श्रीपेजलाई, मेरो यो राजदण्डलाई चाहिँ नि मैले प्रतिनिधि बनाएर म तिमीलाई नै जिम्मा दिन्छु। र अब फेरि तिमी त्यो श्रीपेज लगाऊ, राजदण्ड हातमा लिएर त्यो चाहिँ नि तिमी चाहिँ नि गद्दीमा गएर तिमी नै बस जाऊ भनेर चाहिँ आदेश दिनुभयो। अब त्यहाँ त जे भने त्यो मान्नुपर्ने छ, शर्तमा हारेको छ त्यहाँ चाहिँ। अनि राजा जनक चाहिँ फेरि चाहिँ नि उठेर गएर त्यही राजगद्दीमा बस्नुभयो, श्रीपेज लगाउनु भयो, राजदण्ड हातमा लिएर चाहिँ। अनि अब चाहिँ राजा होइन नि, मुकुट लगाए तापनि, त्यही सिंहासनमा बसे तापनि, त्यही राजदण्ड हातमा हुँदा पनि अब चाहिँ नि त्यहाँ उहाँको मालिक त चाहिँ नि अष्टावक्र हो त, मालिक त अष्टावक्र हो। त्यो गर्ने बित्तिकै चाहिँ नि त्यो राजा जनकको चाहिँ नि त्यति गर्ने बित्तिकै त्यो राजा जनकको चाहिँ त्यो टाउकोबाट चाहिँ नि टनका टन चाहिँ नि त्यो टाउकोमा चाहिँ नि जुन थिचेको भारी थियो कहाँ गयो कहाँ गयो, यस्तो हल्का भयो, यस्तो हल्का भयो, यस्तो हल्का भयो कि राजा जनक त नाच्न थाल्नुभयो, नाच्न थाल्नुभयो। यति खुसी भयो, यति रमाइलो भयो, यस्तो राम्रो लाग्यो, यस्तो आनन्द भयो, अब त नाचौँ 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 लाग्न थाल्यो राजा जनकलाई। किनकि अब त यो राज्य मेरो होइन, यो चाहिँ नि अब यो राज्य चाहिँ नि बिग्रियो भने नि अष्टावक्रको बिग्रियो, यदि चाहिँ नि सुध्रियो भने नि अष्टावक्रको सुध्रियो। बस अब राजा जनक त चाहिँ केवल एउटा कर्मचारी बनेर काम गरिदिने हो, मेरो भन्ने नै रहेन अब त्यहाँ। त्यसपछि चाहिँ नि राजा जनक यति रमाउनु भयो, यति खुसी हुनुभयो, त्यो चञ्चल मन, त्यो अशान्त मन, त्यो रोगी मन, त्यो दुखी मन कहाँ गयो कहाँ गयो कहाँ गयो कहाँ गयो। राजा जनकको जीवनीमा यस्तो पनि घटना पाइन्छ कि एकपटक त त्यो महलमा चाहिँ आगो लाग्यो। त्यो आगो लाग्दाखेरिमा चाहिँ नि चित्तै दुखेन त्यो राजा जनकलाई, पटक्कै चित्त दुखेन। अझ उल्टा बाँसुरी बजाउनु भयो अरे उहाँले चाहिँ, सर बाँसुरी बजाएर मस्त चाहिँ मग्न भएर भजन गाउन थाल्नुभयो उहाँ चाहिँ। किनकि अब त्यो महल त राजाको होइन त, जनकको होइन नि त, त्यो त अष्टावक्रको अब चाहिँ। अनि किन टाउको दुखाउनु पर्यो त? टाउको दुखाउनै परेन नि अब त्यहाँ। यो त सबै चाहिँ नि हामीहरूले टाउको दुखाउनुको मूल कारण चाहिँ नि मेरो हो, मेरो हो, मेरो हो, मेरो हो भनेर जब आफूले चाहिँ नि मेरो घर, मेरो परिवार, मेरो पैसा, मेरो नाम, मेरो मान, मेरो चाहिँ नि लुगा भनेर मेरो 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 भनेर चाहिँ नि मेरो बनाएको कारणले गर्दाखेरिमा त्यहाँ कसैले आएर छुइदियो भने त्यहाँ आगो दन्किने हो नि त। मेरो भन्ने नै रहेन भने त के चाहिँ नि टाउको दुखाउनै परेन नि त्यहाँ चाहिँ नि। किन टाउको दुखाउनु पर्यो त? अनि मन किन अशान्त त हुनै भएन नि। त्यो एक चुटकी पनि समय लागेन त्यो राजा जनकलाई चाहिँ नि त्यो चञ्चल मनलाई शान्त बनाउनलाई, त्यो रोगी मनलाई निरोगी बनाउनलाई, त्यो अशान्त मनलाई शान्त बनाउनलाई यस्तो यस्तो नाच्न थाल्नुभयो, यस्तो गाउन थाल्नुभयो, यस्तो खुसीले रमाउन थाल्नुभयो कि त्यस्तो चाहिँ नि खुसी, त्यो रमाइलो, त्यो आनन्द, त्यो प्रसन्न, त्यो निडर, निर्भीक, त्यस्तो त त्यो सम्राट, त्यो राजाको महाराजा हुँदाखेरिमा पनि त्यो पाउनु नसक्नु भएको कुरा अहिले आएर पाउनुभयो भने अब यो चाहिँ नि हाम्रा ऋषि महर्षिहरू भन्नुहुन्छ, तिमी साक्षी बन भन्नुहुन्छ, साक्षी बन भन्नुहुन्छ। यो मेरो मेरो भन्ने सब छोड तिमी चाहिँ नि, यो सबै प्रकृतिको हो, यो सबै परमात्माको, यो परमात्मा र प्रकृतिले बनाउनु भएको यो शरीर पनि उनी प्रकृतिले बनाइदिएको हो, यो मन पनि उनी प्रकृतिले बनाइदिएको, यो जगत पनि उनी प्रकृतिले बनाइदिएको हो। अनि मैले किन टाउको दुखाइरहेको त त्यसो भने? यदि मेरो हुन्थ्यो भनेदेखि चाहिँ नि अहिले अधिकांश मान्छेहरू चाहिँ नि मृत्यु कसैले चाहेको हुन्छ र? कसैले चाहेको हुँदैन मृत्यु चाहिँ। तर मर्नै पर्छ, यहाँ जगतमा आएपछि मान्छेलाई मर्नै पर्छ, नमरिकन हुँदै हुँदैन। किनकि मैले बनाएको होइन नि त, अर्कैले बनाएको हो नि त यो चाहिँ। जब मेरो कुनै पनि ममाथि अधिकार छैन, मैले बनाएर बन्दैन, मैले रोकेर रोकिँदैन भने अनि मैले किन टाउको दुखाउनु पर्यो त चाहिँ नि? बस अगाडि चाहिँ नि प्रकृति र परमात्माले जे दिनुहुन्छ उपहार, सौजन्य, बस त्यसलाई चाहिँ नि आफूले स्वीकार्न चाहिँ सक्नु पर्यो। त्यो चाहिँ त्यो हुन सक्यो भने अब यहाँ कुनै पनि केही पनि न अशान्त हुन्छ, न दुःख हुन्छ, न दर्द हुन्छ, न पीडा हुन्छ, न ईर्ष्या हुन्छ, न राग, न द्वेष, एक पल र एक क्षण पनि लाग्दैन। त्यसकारण चाहिँ नि हाम्रा गुरुहरू भन्नुहुन्छ, तिमी साक्षी ध्यान गर भन्नुहुन्छ। साक्षी ध्यान। यहाँ त मैले गरेको भन्दाखेरि पो यहाँ चाहिँ गाह्रो भएको त। यो त मेरो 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 भनेर पो त यहाँ गाह्रो भएको त। मैले चाहिँ नि यो मेरो शरीर चाहिँ नि प्रकृतिले दिएको चाहिँ उपहार हो। यो चाहिँ जसरी मैले कसैको मोबाइल सापटी मागेँ मैले, या कसैको मैले स्कुटरलाई चाहिँ मैले चाहिँ नि, या कुनै पनि वस्तु तत्त्व पदार्थ केही समयको लागि काम चलाउको लागि मैले मागेर ल्याएँ भनेदेखि चाहिँ नि अब मैले त्यो अर्काको सामान चलाउँदा मैले जतनले चलाउनु पर्छ, मैले एकदम जतनले चलाउनु पर्छ। किनकि मेरो काम सकिएपछि त्यसपछि मैले त्यो जसको हो उसलाई बुझाउनु पर्छ। मैले चाहिँ यदि मैले त्यो अर्काको सामान लिएर आएर मैले जताभावी चलाएर थोत्रो बनाएँ, बिगारेँ भने अब त्यो चाहिँ नि मैले फिर्ता गर्नलाई गाह्रो हुन्छ त। त आज के भयो त भन्दाखेरिमा मैले चाहिँ नि त्यो प्रकृतिले दिएको मेरो शरीरलाई, प्रकृतिले दिएको मेरो मनलाई यो त मेरो हो, मेरो हो, मेरो भनेर मामाको घोडा मेरो ही भन्ने एउटा उखान छ। मामाको घोडा मेरो ही भन्ने एउटा उखान छ, बडा लोकप्रिय उखान छ यो चाहिँ। कसैको सामान चाहिँ नि लिएर आएर त्यसलाई मैले चोरी गरेँ, मैले चाहिँ त्यो अर्काको सामानलाई मैले चाहिँ नि, जस्तो मैले कसैको मोबाइल चोरेँ या कसैको मैले स्कुटर चोरेँ या कसैको मैले चाहिँ कुनै पनि चिज चोरेर लिएर आएँ भनेदेखि अब त्यसलाई मैले धेरै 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 यति मेहनत गर्नुपर्छ मेरो जस्तो बनाउनुको लागि चाहिँ। मिल्छ, मेरो जस्तो जस्तो बनाउनु मिल्छ, त्यहाँ रङ बदल्यो, नाम बदल्यो, के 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 पार्ट पूर्जाहरू बदल्यो गरेर मेरो जस्तो बनाउनु मिल्छ। त्यो अर्काकोलाई जब मैले मेरो बनाएँ भने अब त्यसलाई चाहिँ मैले चाहिँ नि जतन त गर्दै गर्दिनँ नि त, किनकि त्यो अर्काको हो, त्यो चाहिँ नि गयो भने अर्काको जान्छ भने ठिक त्यही किसिमको आज हामीले चाहिँ नि त्यस्तो बर्ताव, त्यस्तो व्यवहार अहिले अपनाइरहेको छौँ। यो मेरो शरीर चाहिँ नि, यो मेरो मन चाहिँ नि, यो प्रकृतिले दिएको हो, प्रकृतिको उपहार हो, यो प्रकृतिको सौजन्य हो। यो चाहिँ उपहारलाई, यो सौजन्यलाई मैले मेरो काम सकेपछि जस्ताको तस्तै मैले बुझाउनु पर्छ, किनकि मैले राम्रो एकदम चाहिँ जतन गरेर चाहिँ मैले चाहिँ यो शरीरलाई, यो मनलाई बुझाएँ भनेदेखि मैले जतिखेर पाएँ त्यतिखेर चाहियो म माग्न सक्छु नि त। अनि त्यो मालिकले नि उसले पनि हेर्छ नि त। यदि मैले चाहिँ नि त्यो प्रकृतिसँग चाहिँ नि लिएको यो शरीरलाई थोत्रो न थोत्रो चाहिँ नि बिगारेर, नराम्रोसँग विभत्स तरिकाले बिगारेर अब त्यो चाहिँ नि शरीर मैले त्यो प्रकृतिलाई दिएँ भने अब त्यो प्रकृतिले भोलि मैले मागेको बेलामा उसले मलाई शरीर दिन्छ र? दिँदैन नि। कहाँ दिन्छ उसले चाहिँ नि? त मैले चाहिँ नि यदि यो शरीर मेरो होइन, यो न नै मेरो मन हो, मेरो चाहिँ नि यो जगतमा एउटा रमाइलो लीला, एकदम मस्त र मस्ती जीवन, बडा आनन्द आनन्द। हामी कहिले कहिले चाहिँ नि यात्रा गर्न निस्किन्छौँ नि, रमाइलो गर्नको लागि चाहिँ हामी मन्दिर जान्छौँ, कुनै तीर्थ जान्छौँ, कुनै प्राकृतिक सौन्दर्य भएको ठाउँमा जान्छौँ। ओ क्या रमाइलो, कस्तो रमाइलो, कस्तो रमाइलो हुन्छ त भने हामी त यहाँ यात्रा गर्नु आएको यात्री पो हो त, रमाइलो गर्नु आएको हो त यहाँ त, मोज मस्ती गर्नु आएको हो त यहाँ चाहिँ नि। तर त्यो प्रकृतिको चाहिँ त्यो शरीर र प्रकृतिको त्यो मनलाई चोरेर आफ्नो जस्तो बनाएर अनि अहिले चाहिँ यो शरीरलाई चाहिँ हामीले यस्तोसँग बिगार्यौँ, यो मनलाई यस्तोसँग बिगार्यौँ कि त्यसको परिणाम आज भोगिरहेका छौँ हामीले चाहिँ। त्यसकारण चाहिँ नि ऋषि यहाँ पतञ्जलि भन्नुहुन्छ, हाम्रा गुरुहरू भन्नुहुन्छ, हाम्रो वेद उपनिषदहरूले चाहिँ यहाँ सन्देश दिइरहेको हुन्छ कि यो मेरो होइन, यो प्रकृतिको हो, यो चाहिँ नि यो परमात्माको शरीर हो, परमात्माको मन हो, यो परमात्माको यो जगत हो। यो चाहिँ नि बस जति दिन मैले चलाउनु छ जतन गरेर यदि चलाउनु छ, मैले जतन गरेर चलाउने हो। यहाँ मैले जतन गरेर चलाएँ भने मैले जे मागेँ मलाई त्यो मिल्छ। भन्नुको अर्थ अब मैले साक्षी ध्यान भएर चाहिँ, साक्षी ध्यान, यो मेरो हो मेरो हो भनेर पो अहिले मलाई चाहिँ नि गाह्रो भएको हो त। यो मेरो नै होइन। जसरी राजा जनकलाई चाहिँ नि मेरो राज्य भन्नुन्जेल चाहिँ यति अशान्ति, यति अशान्त, यति दुःख, यति चाहिँ समस्या थियो। जब अष्टावक्रको भन्ने बित्तिकै त ओ नाच्न थाल्नु भयो नि त। ठिक त्यसरी नै चाहिँ हामीले त्यो साक्षी ध्यान, मेरो मेरो मैले गर्नुपर्छ, मैले गर्नुपर्छ, मैले गर्नुपर्छ भन्ने जुन असाध्यै गर्ने, त्यो एउटा मान्छेले चाहिँ नि त्यो चोर्ने काम गर्यो भने पहिला त त्यो चोर्नुभन्दा अगाडि कत्रो योजना बनाउनु पर्छ। अनि चोर्नमा सफल भयो, एक त चोर्दामा पनि कति मान्छे त मारिदिन्छन् त्यहाँ चाहिँ, र सफलतापूर्वक चोरेर पनि ल्यायो उसले। अनि त्यो चोरेर ल्याएको सामानलाई चाहिँ अब मेरो आफ्नो जस्तो बनाउनलाई चाहिँ धेरै धेरै जीवनभर त्यसको लागि चाहिँ निकै ठुलो प्रयत्न र प्रयास गर्नुपर्छ। हो, यही अनावश्यक जुन अहिले हामी गरिरहेका छौँ त्यो दुःख हो। यदि मैले मेरो भन्ने मैले छोडिदिएँ भने साक्षी बनेर चाहिँ परमात्माले बनाउनु भएको यो जगतलाई, परमात्माले बनाउनु भएको यो शरीरलाई, परमात्माले बनाउनु भएको यो मनलाई, बस म चाहिँ नि अब कसरी रमाइलो हुन्छ, कसरी सुख हुन्छ, कसरी शान्त हुन्छ, कसरी असल र सफल हुन्छ, त्यसको लागि चाहिँ मैले सही सदुपयोग गरेँ भनेदेखि ओ यो जीवन र यो जगत त स्वर्ग छ त, यहाँ त स्वर्ग हुन्छ त यहाँ। हामी यस्तो अभ्यास गरौँ। यसैको नाम प्रत्याहार हो। प्रत्याहार भन्नुको अर्थ हो त्यो अभिमान नगर्नु, त्यो प्रयत्न र प्रयास नगर्नु। हवस् त, अहिले बिदा हो। सबैको कल्याण, आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हो।